नेपाली भाषामा एक भनिन्छ। र आज कालिका साँच्चै चितवनको एमालेको राजनीतिमा, जनपक्षीय राजनीतिमा पहिलो छ भन्ने कुराको साबित गरेको छ कि विशाल सभासहित, विशाल प्रदर्शनसहित यहाँका उपप्रमुखजी लगायत जनप्रतिनिधि साथीहरूको अगुवाईमा जुन तपाईहरूले प्रदर्शनी गरेर कालिकाका जनता एमालेकै पक्षमा छ भन्ने जो सन्देश दिनुभएको छ, म पार्टी केन्द्रीय कमिटीको तर्फबाट कालिकाका सबै अगुवा यो अधिवेशनको तयारीमा जुट्नुहुने इन्चार्ज लगायत सबै कमरेडहरूमा धन्यवाद टक्राउन चाहन्छु, बधाई दिन चाहन्छु र केशव लामाजीतर्फ फर्केर भन्न चाहन्छु कि यो बीचमा एक प्रकारले पदाधिकारी विहीन विहीन अवस्थामा उपाध्यक्ष सचिव जस्ता पदहरूका साथीहरू नभइरहेको बेला पनि तपाईँले जुन हिम्मतका साथ आजसम्मको यो परिस्थिति निर्माण गर्न तपाईँको नेतृत्व र यसमा साथ सहयोग इन्चार्ज लगायत जिल्ला कमिटीका सबै साथीहरूको जो एकताबद्ध स्पिरिट देखिन्छ, कालिका आउँदा मुहारै उज्यालो क्या मान्छे, किन हो यस्तो भएको? सबैको उज्यालो मन छ, कसैले कसैलाई हराउने त्यो किसिमको भावना पनि देखिन्न, एकताबद्ध स्पिरिट देखिन्छ। यो एकताबद्ध प्रयासबाट त्यो अस्तिको एउटा चुनाव छोडिदिनुहोस्, त्यसलाई बिर्स्यौँ, डिलिट गरौँ, अरू सबै चुनावमा तपाईँहरू एक नम्बर भइरहनु भएको छ र यो अधिवेशनबाट पनि त्यो सन्देश दिने नयाँ नेतृत्व सर्वसम्मतिबाट चयन गर्न यहाँहरूलाई सफलता मिलोस्, शुभकामना दिन चाहन्छु। हामी यहाँ नेकपा एमालेको विरासतभित्र कोही 4-5 वर्ष, कोही 20, 30, 50 वर्षदेखि निरन्तर त्यो छत्र छायामा हिँडेका कार्यकर्ता जुटेका छौँ। तर गर्वका साथ हाम्रो इतिहासको गाथालाई अलि यो मुखमा बाँधेर राखे जस्तो छ के, हामी बोल्दैनौँ। कतै रक्त धमनी अलि कमजोर भएका मान्छे हौँ कि जस्तो देखिरहेछ कि हामी राता मान्छे हौँ, युग परिवर्तन गर्न लागेका मान्छे हौँ र समाजलाई बदल्न भनेर हिँडेका मान्छे हौँ भन्ने जुन पुरानो स्पिरिट हो नि, मालेकालीन धङधङ्गी, त्यो बहादुरिता, त्यो चाहिँ तपाईँ कालिकालाई मात्रै होइन, देशैभरि कतै हराए जस्तो, बिलाए जस्तो त्यो चिज हुन जरुरी छैन कि नेकपा एमाले पार्टी एउटा आमा सुत्केरी हुँदादेखि कि आफू हार्दाखेरि संसदमा ढुङ्गा मुढा गर्न पठाएको अमेरिकाको इतिहासै छैन, तर चुनाव जिते, अब राष्ट्रपति मान्नै पर्यो, अरू केही होइन। मिडियाको यसरी मिडियालाई उनले जबरजस्त कब्जा गरे र अहिले मिडियाको जो कब्जा भइरहेको छ र नेपालको सन्दर्भमा पनि यसरी खेती गरिँदैछ। म केही कुरा निवेदन गर्न चाहन्छु। पहिला हामी माथि लाएको जुन अभियोग लगाइएको छ तिनटालाई म अलिकति क्लियर गर्छु। म एउटा कानुनको पनि विद्यार्थी भएको कारणले यो अगुवा पङ्क्तिमा मैले क्लियर गर्नै पर्छ। गिरिबन्धु टी स्टेट, राम्रो चालले सुन्नुहोस् है। गिरिबन्धु टी स्टेट भन्ने गिरिबन्धुहरूको सयौँ बिघा जग्गा उनीहरूको जग्गा छ त्यहाँ। उनीहरूले चिया बगान गरेको आफ्नो निजी जग्गा हो उनीहरूको। त्यो निजी जग्गा मध्ये केही जग्गा सट्टापट्टा गरेर अन्त किनेर अनि त्यहाँ चाहिँ टी स्टेट सार्ने, चिया बगान सार्ने, त्यो जग्गा चाहिँ उनीहरू बेचबिखन गर्ने दाउमा काङ्ग्रेसको सरकार देउबा हुँदा 25 बिघा जग्गा सट्टापट्टा गरेछन्। सुन्नुहोस् है, सर्वोच्च अदालतमा मुद्दा पर्यो। मर्दका 7वटा स्वास्नी हुन्छन्। म सती प्रथामा नि जान तयार छु उसका लागि। ल हाम्रो माननीय मन्त्रीजी पनि आइपुग्नु भयो, उहाँलाई एकदम भित्रैदेखि स्वागत छ। कृष्ण भक्त हारे पनि कृष्ण सिलवाल एमाले हारेको छैन क्या यहाँ, त्यही प्रतिनिधिको रूपमा उहाँ आउनु भएको छ।
म उहाँलाई स्वागत गर्न चाहन्छु। अब यस ढङ्गबाट ल्याइयो कि मिडियाहरू, युट्युबहरू अरू के छ, उनले राजनीतिक जीवनमा 9 कक्षामा रेस्ट टिकट, 12 कक्षा जाँच नदिएको, 3टा वैधानिक श्रीमतीहरू भएका एकपछि अर्को श्रृङ्खलाबद्ध, यी सबै सत्य होइनन् र? अनि चुनाव लड्दा दुईटा नागरिकता लिएर लड्न हुन्न भनेर जान्न पर्दैन र? सर्वोच्चमा हामीले एमाले मुद्दा हालेर उहाँको संसद सदस्य गएको हो र? एमाले उहाँको संसद सदस्य खारेज गरे हो र? 3टा न्यायाधीश बसेर तिमी संसदका लागि अयोग्य छौ, तिमीसँग अमेरिका र नेपालको नागरिकता रहेछ भनेर भने हो कि होइन? फेरि दोस्रो पटक आउँदा पनि हामीले भोट हालेर पठायौँ। एकछिन सम्झनुहोस् त तपाईँहरूले, उसको विगत विरासत के कुरा छ र हामी जो हिजो 7 सालदेखिका हरेक परिवर्तनको नेतृत्व गरेर आएको पार्टी छ। तपाईँहरूको म 5 वर्ष सांसद हुँदा कति गर्न सकेँ कति गर्न सकिने एउटा कुरा होला। एक दिन पनि तपाईँहरूको मन दुख्ने काम भयो? तर आज त यति बेला तपाईँको सांसद छैन, निलम्बन छ र 20औं केसमा अनुसन्धान भएको छ। के भएको छ? गोर्खा मिडिया भन्ने एउटा कम्पनी खोलेर त्यसको प्रबन्ध सञ्चालक आफू बसेर भैरवाबाट पैसा ल्याइया छ, चितवनबाट पैसा ल्याइया छ, पर्साबाट पैसा ल्याइया छ, पोखराबाट पैसा ल्याइया छ। पैसा कहाँबाट आयो थाहा पाइन, चेक चाहिँ काटे। अनि गर्दै जाँदा त सहकारीलाई पैसा तिरेको पनि रहेछ लाखौँ रुपियाँ उनकै चेकबाट। मैले त चेक काटेर घरमा राख्थेँ, कसले पैसा भरेर कहाँ पठायो। यस्तो चिज भन्दा पनि हामीले प्रतिवाद गर्न सक्दैनौँ। बोल्यो भने नबोले हुन्थ्यो नि नेताहरूले, किन नबोल्ने? सत्यको पक्षमा कहिल्यै नझुक, असत्यको पक्षमा कहिल्यै नझुक, सत्यको पक्षमा सदा एक्लै भएर लड भनेर हामी सिकाउने। अनि आज चाहिँ नलड्ने। अहिले पक्राउ गरेर लिएर जाँदाखेरि, अभियुक्तलाई पक्रेर लाँदाखेरि भोलिपल्ट ल्याए पुरै हामी चाहिँ भुइँमा सुत्छौँ, एयरपोर्टमा लाँदा भुइँमा सुत्छौँ भन्ने, अनि राति ससम्मान सुरक्षित साथ। हाम्रो अध्यक्ष केपी ओलीलाई त पर्साबाट वीरगन्जबाट काठमाडौँ जेल सार्दा ट्रकको बाहिरपट्टि राखेर जेल सारे हो, ट्रकको बाहिरपट्टि खुल्ला ठाउँमा। त्यो बेला कसैलाई मानवाधिकार उल्लङ्घन भने आज गाडीभित्र सुरक्षित साथ सुतेको फोटो हाइलाइट भएको छ। हाम्रा घरमा पनि छैनन् त्यति राम्रा ओढ्ने ओछ्याउनेहरू, हामी बोल्दैनौँ। यो चिजमा चाहिँ म आदरणीय कमरेडलाई यो अधिवेशनबाट निर्वाचित कमिटी, वडा कमिटी सबैले गम्भीरतापूर्वक बोल्न र आवाज बुलन्द गर्न पनि यहाँहरूलाई आह्वान गर्न चाहन्छु। अब अर्को एउटा बालेन भन्ने मान्छे छ, शुक्रबार शुक्रबार यसो के के खान्छ अनि के लेख्छन्, मेरो श्रीमतीलाई चेक गरियो, 1 मिनेट सिंहदरबार आगो लगाइदिन्छु। अनि हामी लाइक कमेन्ट गर्छौँ। कृष्णभक्त पोखरेल सांसद हुँदा, राज्य मन्त्री सरावरको पदमा हुँदा कैयौँ पटक मेरो गाडी चेक भएको छ, लाइन लाएर बसेको छु, केही बात छैन। तर उनको श्रीमतीलाई 1 मिनेट बानेश्वरमा कहीँ चेक हुँदा सिंहदरबार आगो लगाइदिन्छु भन्ने मान्छे छ, हाहा गरेका छौँ हामी। दानबहादुर गुरुङ जो अहिले भर्खर यहाँ आउनु भएको थियो, 80% पुँजीगत खर्च गर्नु भएको छ र आज यहाँ विनोदजी र बिमला हुनुहुन्छ, झन्डै 70% भन्दा बढी पुँजीगत खर्च गर्नु भएको छ। तर बालेनले जम्मा जम्मी 29% पुँजीगत खर्च गरेका छन्, अरू एक पैसा खर्च गर्न सकेका छैनन् काठमाडौँको मुहार परिवर्तन गर्नलाई। जे जति सङ्घीय सरकारले बनाएको छ एकाध ठाउँमा रङ रोगन बाहेक केही गर्न सकेका छैनन्। अख्तियारमा सबभन्दा बढी उजुरी कसैलाई परेको छ भने उनीहरूलाई परेको छ। तर हिरो ट्रकहरूमा फोटो राखिया छ। यो जे चिज छ, यो अराजकताले बङ्गलादेशमा जे भइरहेछ अहिले पछिल्लो समय भारतसँग प्रतिस्पर्धा गर्ने हिसाबले विकास समृद्धिको काम भइरहेछ। अब त्यो चिज प्रयत्न, त्यो दिवा सपना हो, कुनै हालतमा त्यो पुरा हुन सक्दैन। तसर्थ म आदरणीय कमरेडहरूलाई के निवेदन गर्छु भने यो अधिवेशन दोस्रो अधिवेशनमा।